जिन्दाबाद, भूमिको अधिकार जिन्दाबाद, भूमिको अधिकार जिन्दाबाद। डोजर आतंक बन्द गर, डोजर आतंक बन्द गर, डोजर होइन समाधान they, dozer होइन समाधान they, dozer होइन समाधान दे. फाँसीबाज सरकार मुर्दाबाद, फाँसीबाज सरकार मुर्दाबाद, गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद। देशभरका 70 लाख सुकुम्बासी एक हौ, देशभरका 70 लाख सुकुम्बासी एक हौ, देशभरका 70 लाख सुकुम्बासी एक हौ। हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद, गणतन्त्र जिन्दाबाद। सम्पूर्णमा नमस्कार। आज अब हामीले आज जुन उद्देश्यले आएका छौँ, हाम्रो र्याली सुरु हुन्छ र सबै हाम्रो भोलिन्टियर साथीहरूलाई र्यालीलाई दुई लाइनमा डिभाइड गरेर मिलाइदिनु हुन पनि अनुरोध गर्दछु। र र्याली सुरु भन्दा अगाडि सबैले एकपटक सिटी बजाउनु हुन पनि अनुरोध गर्दछु। एकैचोटि सिटी बजाउनु हुन अनुरोध गर्दछु।
गणतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद भन्ने छ। यो बन्दुकतन्त्र मुर्दाबाद। सुकुम्बासी तथा अव्यवस्थित बसोबासी मार्च शिवचा माइतीघरबाट बानेश्वर जाँदैछ। अझ यसमा कविता, नाटक र वक्ताहरूको विचार
सबैले एकैचोटि सिटी बजाउनु हुन अनुरोध गर्दछु। आजको हाम्रो सिटी र्याली हो, सिटी बजाउनु हुन अनुरोध गर्दछु।
अब यहाँनिर यसरी आफ्नो अधिकारको माग गर्दै यो अहिलेका फासिस्ट तानाशाही सरकार विरुद्ध, खास गरिकन यो श्री तीन अवतारी महाराजको सत्ता विरुद्ध यसरी भूमिहीन सुकुम्बासी जनता चाहिँ आन्दोलनमा उत्रिन बाध्य भएको छ। यो अहिले शिवख्या माइतीघर मण्डलाबाट छ। र यो मार्च, आज यो मार्च चाहिँ यो बानेश्वरसम्म अगाडि बढ्नेछ र त्यहाँ पुगेपछि यो एउटा कोण सभामा परिणत हुनेछ। अनि त्यहाँनिर कविता, त्यसपछि सडक नाटक र वक्ताहरूको विचार प्रस्तुत हुनेछ। र उत्पीडित जनताको पक्षमा, भूमि मान्छेहरूको पक्षमा, भूमिहीन अव्यवस्थित बसोबासी जनताको पक्षमा यो सङ्घर्ष, यो आन्दोलन जारी छ। खास गरिकन बालेन्द्र नेतृत्वको सरकार बनेपछि यो रासोपा सरकारले, घन्टी खरानी ग्याङको सरकारले चाहिँ उत्पीडित भूमिहीन सुकुम्बासी भूमिका जनतामाथि बर्बर र आततायी ढङ्गले दमन गर्दै आइरहेको छ। यो हामीले देख्छौँ। राज्यले उत्पीडित भूमिहीनहरूको र निमुखाहरूको जुन भूमि सम्बन्धी अधिकार, नागरिक अधिकार, संविधानले प्रदत्त गरेको अधिकारहरूलाई चाहिँ धज्जी उडाएर यो भत्कापूर्ण सरकारले जनतालाई यातना दिएर नासबास आवासबाट विमुख बनाउने जुन खालको प्रपञ्च गरिरहेको छ, जुन खालको चरित्र देखाइरहेको छ, त्यसको विरुद्ध सबै उत्पीडित जनता, भूमिहीन, किसान, मजदुर सबै एक हुनुपर्छ होला। अहिलेको आवश्यकता त्यता छ, किनभने यो अहिलेको सरकार फासिस्ट चरित्रको छ, यो तानाशाही चरित्रको छ। श्री तीन अवतारी यो जङ्गबहादुरको शासन जस्तो भइरहेको छ यिनीहरूले। त्यसो हुँदाखेरि यो चाहिँ जनताको आवाज, जनताको मागलाई चाहिँ सशक्त ढङ्गले अगाडि बढाउन सबै उत्पीडितहरू, सबै भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासी सबै एकजुट भएर एक ठाउँमा आएर सङ्गठित भएर सङ्घर्ष गर्ने हो भने पक्कै पनि केही न केही उपलब्धि जरुरी नै छ र यो तानाशाही सरकारलाई उखेर देखाउन सफल हुन्छ। अहिले यो लामो मार्च बानेश्वरतिर अगाडि बढ्दैछ र बानेश्वरबाट फेरि तपाईँहरूसँग जोडिनेछु। धन्यवाद। थुजेछे।